हे दिदी भाइको बाको छ भेट भोकै थिए खाए झैँ भो पेट टिनको छानाले।
सालमा खाएको छ भाइ बेटी र क्या खुसी लागेको छ
ए जाडको तालमा बाउले नि दिए रे त्यति बेला म सानै थिएँ रे टिनको छानाले।
यो तोरिया पेनाको के हुँदो र जरिया भेनाको तिनको छानाले।
आदरणीय दर्शकवृन्द नमस्कार। साथीभाइ लाइभ दोहोरी लिएर सदाको बसाइमा जस्तै आज पनि उपस्थित भइसकेका छौँ। आजको लाइभ दोहोरी सदाको बसाइमा भन्दा अलिकति फरक हुनेछ। म सम्पूर्ण कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। आजको कलाकारतर्फ हुनुहुन्छ, महिलातर्फ हुनुहुन्छ एकदमै पुरानो लोकदोहोरी गायिका सीता घरतीको साथमा धनकुमारी गौचन आमा हुनुहुन्छ अनि अन्य दुईजना दिदीहरू पनि हुनुहुन्छ। उहाँहरू पनि सबै म्याग्दीली टिम बनेर आउनु भएको छ। एकचोटि आफ्नो नाम पनि भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम इनु थापा म्याग्दी।
अनि यता मेरो छेउमा बसेर ताली बजाएर एकदम मुसु मुसु हाँस्दै एकदमै आजको लोकदोहोरी गीतलाई चाहिँ एकदम दोहोरीलाई एकदम मनोरञ्जन लिइराख्नु भएको छ माया राणा हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अनि पुरुष कलाकारतर्फ हुनुहुन्छ हाम्रो साथीभाइ लाइभ दोहोरीलाई एकदमै नजिकबाट माया गर्ने अनि गीत सङ्गीतलाई अति नै धेरै माया गर्ने हुनुहुन्छ प्रकाश सुनार हुनुहुन्छ। अनि साथमा हाम्रो मेरो आफ्नै दाजु हुनुहुन्छ ओम प्रकाश हुनुहुन्छ। अनि यता साथमा हुनुहुन्छ
म अच्युत मैनाली। हजुर।
आजको वाद्यवादनमा हुनुहुन्छ साथीभाइ लाइभ दोहोरीलाई एकदमै सुरुदेखि नै साथ दिँदै आउनुहुने गोविन्द परियार अनि गोविन्द परियारको साथमा हुनुहुन्छ।
नमस्ते, म कुमार राणा पयाली गजल करताले।
कलाकार अनि वाद्यवादकको परिचयका साथसाथै आजको दोहोरी सुरु गर्न चाहन्छौँ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र आजको हाम्रो दोहोरी कस्तो लाग्छ सुझाव सल्लाह दिन नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा लेख्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला भन्दै आजको दोहोरीतर्फ लाग्न चाहन्छौँ।
हे दिदी भाइको बाको छ भेट भोकै थिए खाए झैँ भो पेट टिनको छानाले। नरमाइलो दिन पनि बैस जानाले भएको छ भेट भोकै थिए खाए झैँ भो पेट टिनको छानाले।
भन दिन के गरी कटैछौ तिनको छानाले, नरमाइलो दिन पनि पैसा जानाले, दिलबाट हटाइछौ भन दिन के गरी कटैछौ तिनको छानाले, नरमाइलो दिन पनि पैसा जानाले, नरमाइलो दिन पनि पैसा जानाले।
बगाउनिया गन्दकी दुखी दिदी यस्तै छ जिन्दगी तिनको।
हे बिर्स्यौ दिदी यो माइती घर, के छ बरु बेनाको खबर टिनको छानाले, नरमाइलो दिन पनि पैसा जानाले, यो माइती घर के छ दिदी बेनाको खबर टिनको छानाले, नरमाइलो दिन पनि पैसा जानाले, नरमाइलो दिन पनि पैसा जानाले।
यो तोरिया पेनाको के हुँदो र जरिया भेनाको तिनको छानाले, दिन पनि
हे कठै दिदी क्या दुःख पाकी छौ, खै त भान्जा एकलै आकी छौ टिनको छानाले, नरमाइलो दिन पनि पैसा जानाले, क्या दुःख बाँकी छौ खै त भान्जा एकलै आकी छौ टिनको छानाले, भाइको परे है अब भर सप्रे घर बिग्रे माइती घर तिनको छानाले नरमाइलो दिन पनि पैसा जानाले परे है तिमीले भर सप्रे घर बिग्रिए माइती घर तिनको छानाले नरमाइलो दिन पनि पैसा जानाले नरमाइलो दिन पनि पैसा जानाले।
भाइले भन्यो त्यसो के भन्लान् बारीले तिनको।
हे घरजम गर्यौ तिमीले रहरको पहिला भेना चाहियो थियो सहरको तिनको छानाले नरमाइलो दिन पनि पैसा जानाले आफ्नै रहरको पहिला भेना चाहियो सहरको तिनको छानाले नरमाइलो दिन पनि पैसा जानाले नरमाइलो दिन पनि पैसा जानाले।
नलाउ बाबु दस मलाई आएर दिए बाउले ठुलै घर तिनका छानाले।
हे जाडको तालमा बाउले नि दिए रे त्यति बेला म सानै थिएँ रे तिनको सानाले नरमाइलो दिन पनि पैसा जानाले बाउले नि दिए रे त्यति बेला म सानै बकु परियो फेला बाउरामा बिरामी यही बेला तिनको छानाले नरमाइलो दिन पनि पैसा जानाले परियो फेला बाउरामा बिरामी यही बेला तिनको छानाले नरमाइलो दिन पनि पैसा जानाले नरमाइलो दिन पनि पैसा जानाले।
आफ्नै पीडा थियो नि घर बुढा बाउलाई के भएको तिनको छानाले।
हे तिम्रै पिरले बाउको ज्यान ढल्या छ धड्कन पनि बिस्तारै चल्या छ तिनको छानाले नरमाइलो दिन पनि पैसा जानाले बाउको ज्यान ढल्या छ धड्कन पनि बिस्तारै चल्या छ तिनको छानाले नरमाइलो दिन पनि पैसा जानाले नरमाइलो दिन पनि पैसा जानाले नरमाइलो दिन पनि पैसा जानाले।
तिम्रै पिरले बाउको ज्यान ढल्या छ, धड्कन पनि बिस्तारै चले तिनको छानाले, दिन पनि नरमाइलो बैस जानाले। पक्कै पनि मैले सुरुवातमा तपाईँहरूको चाहिँ एकदमै रमाइलो हुन्छ दोहोरी भनेर उद्घोष गरिसकेको थिएँ। त्योभन्दा अलिकति विपरीत भयो। उहाँ चाहिँ आफ्नो घरमा आफ्नै पिर व्यथा अनि यता चाहिँ आफ्नो बाउ बिरामी भएर हस्पिटलमा रहेको अवस्था रहेछ। पक्कै पनि दिदीभाइ धेरै समयपछि भेट भएको विषयवस्तु समेटेर रमाइलो भन्दा पनि अलिकति भावुकपूर्वक दोहोरी प्रस्तुत गरिदिनु भयो। आजको गायक गायिका सीता घरती अनि प्रकाश सुनार भाइलाई विशेष विशेष धन्यवाद दिँदै आजको दोहोरीबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूले पनि सुरुमा त आज रमाइलो हुने भयो भनेर सोच्नु भएको थियो होला, अलिकति भावुक बनाइदिनु भयो कलाकार साथीहरूले। कहिले रुनुपर्छ कहिले हाँस्नुपर्छ, लोकदोहोरी गीत अथवा गीत सङ्गीत भनेकै रुवाउने अनि।